हाम्रा समुदायलाई चाहिँ त्यसले चाहिँ के हो त नोक्सान चाहिँ नपुगोस् भन्नको खातिर हामी साँची बस्नबाट चाहिँ हटेका हौँ, स्टियरिङ कमिटीबाट मात्र हटेका हौँ। यो चाहिँ स्टियरिङ कमिटीले नै, स्टियरिङ कमिटी स्थानीय समुदायबाट 7वटा संस्था छ, आदिवासी जनजाति समुदायबाट 7वटा संस्था र त्यहाँको एउटा प्राविधिक समिति 17-18वटा संस्थाको एउटा स्टियरिङ कमिटी गठन भएको छ। त्यो स्टियरिङ कमिटीले तपाईँको सूचना आह्वान गरेर कार्यान्वयन संस्थाको लागि सूचना 35 दिने सूचना आह्वान गरेको थियो। 6-7वटा संस्था चाहिँ तपाईँको उनीहरूले चाहिँ कार्यान्वयन संस्थाको लागि चाहिँ उहाँहरूले प्रस्ताव पेश गर्नुभएको थियो। त्यस सन्दर्भमा चाहिँ स्टियरिङ कमिटीले नै आरआरएन भन्ने संस्थालाई चाहिँ कार्यान्वयन संस्थाको रूपमा चाहिँ छनौट गरेको हो, होइन, छनौट गरेको हो। त्यस कारणले अर्जुन कुमार कार्की अथवा आरआरएन भन्ने कुरा चाहिँ के हो भने त्यो स्टियरिङ कमिटीको विधिगत रूपमै प्रस्ताव सूचना गरेर होइन छनौट गरेको र त्यसपछि तपाईँको के हो भनेदेखि वर्ल्ड ब्याङ्कको प्रावधान अनुसार उहाँहरू चाहिँ योग्य देखिन गएकोले त्यसरी छानेको भन्ने कुरा छ।
वर्ल्ड ब्याङ्कले नै बताएको मान्छे
डिटेल तपाईँहरूले त्यसमा चाहिँ वर्ल्ड ब्याङ्कको स्टियरिङ कमिटीको अथवा तपाईँको त्यो डिजिएमको वेबसाइटमा नि छ, डिटेल त्यहाँबाट नि बुझ्न सक्नुहुन्छ। सुरुदेखि छलफल गर्दै जाँदाखेरि अर्थपूर्ण सहभागिता, आदिवासी जनजातिहरूकै नेतृत्व, अपनत्व र नियन्त्रणमाथि कार्यक्रम हुनुपर्छ भन्ने कुराहरू प्रक्रियागत रूपमा छलफल हुँदै आएको र कार्यान्वयन तहसम्म पुग्दाखेरि हामीले त्यो प्रोसेसहरूलाई चाहिँ निहालिरहेको थियौँ। नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ लगायत आदिवासी जनजाति सङ्घ संस्थाहरूले अन्ततः गएर त्यसको वर्ल्ड ब्याङ्कको विधान उनीहरूको प्रावधान अनुसार हाम्रो चाहिँ एउटा कार्यान्वयन संस्था छान्नुपर्ने भयो। त्यो पनि छानिए र कार्यान्वयन गर्ने क्रमसम्ममा पनि चाहिँ हाम्रो अर्थपूर्ण सहभागिता र हाम्रा मूल्य मान्यता अनुसार त्यो कार्यान्वयन हुन्छ भन्नेमा हामी निश्चित थियौँ।
हराइदियो।
पछिल्लो क्रममा चाहिँ काम गतिविधिहरू चाहिँ त्यहाँ चाहिँ अलिकता हामीले सोचे जस्तो नभइसकेपछि बिचमा पनि हामी नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घले आजभन्दा करिब एक वर्ष अगाडि नै हामीले चाहिँ यसमा चाहिँ रहन औचित्यहीन छ भन्ने कुरा चाहिँ त्यो स्टियरिङ कमिटीमा राखिसकेको र इमेल मार्फत हामीले जानकारी गरिसकेका थियौँ। पछि फेरि उहाँहरूले होइन यो चाहिँ हामी तपाईँहरूको चाहिँ आदिवासी जनजाति लगायत सबैको अधिकार सुनिश्चित गरी हुने गरी समझदारी सहकार्यमा काम गर्छौँ भन्ने खालका कुराहरू प्रतिबद्धता जाहेर भयो र हामी पुनः स्टियरिङ कमिटीमा रहेर केही समय काम गऱ्यौँ र लगत्तै त्यसको चाहिँ तपाईँको सानो अनुदान कार्यक्रमको लागि सूचना आह्वान भयो। त्यो सूचना आह्वानको क्रममा पनि हामीले चाहिँ अरूलाई म थाहा भएन, हाम्रो नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घले चाहिँ त्यो सूचना चाहिँ हामी अनुकूल चाहिँ त्यो कार्यान्वयन संस्थाबाट प्रकाशित नभइसकेपछि हामी त्यो अनुदानको लागि चाहिँ प्रस्तावमा हामीले कन्सेप्ट पेपर राखिनौँ नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घले। त्यसपछि फेरि पूर्ण छलफल गरेर त्यसलाई आदिवासी जनजाति लगायतका सबैको चाहिँ अर्थपूर्ण सहभागिता, सहकार्य, समझदारीमा र साझेदारी रूपमा नै त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुनले दिएको अधिकारलाई सुनिश्चित गरिने, कार्यान्वयन गर्ने गरी अगाडि बढ्ने र छलफलको क्रममा हुँदै गर्दाखेरि पनि फेरि सूचना आह्वान भयो। त्यसका कार्यान्वयन गतिलो काममा पनि त्यति चाहिँ चित्तबुद्ध नदेखिएको र त्यस पछाडिको घटनाक्रम र त्यस पछाडिको गतिविधिमा पनि आदिवासी जनजातिहरूको अधिकारको चाहिँ सुनिश्चित गर्ने र प्रतिनिधि हुने खालको र अर्थपूर्ण सहभागिता चाहिँ नरहेको कुराहरूलाई चाहिँ महसुस गरेर हामी दुईटा संस्था अस्ति मात्रै आदिवासी जनजाति महासङ्घ महिला महासङ्घको कार्यालयमा बसेर छलफल गऱ्यौँ र हामी दुईटा संस्थाले चाहिँ संयुक्त रूपमै यहाँ यो स्टियरिङ कमिटीमा चाहिँ मात्र केवल साँचीको लागि सहयोग गर्नको लागि मात्र हामी नजाने र त्यहाँ चाहिँ अहिले हामी स्टियरिङ कमिटीमा नरहने भन्ने चाहिँ हामीले संयुक्तमै बैठकले निर्णय गरेको हुँदा यसमा तपाईँहरूलाई हामीले भन्न चाहेको चाहिँ यो डिजिएम अथवा यो चाहिँ अनुदान रकम खास गरेर आदिवासी जनजाति र स्थानीय समुदायको लागि आएको बजेट हो र उहाँहरूको नेतृत्व र उहाँहरूको समन्वयमा कार्यान्वयन गर्नुपर्छ भन्ने खालको सुरुदेखि नै एउटा कार्यविधि बनेर चाहिँ त्यसको टिआर बनेर कार्यक्रमहरू अगाडि बढिरहेको सन्दर्भमा त्यहाँ भएका कुराहरू चाहिँ विशेष गरेर वर्ल्ड ब्याङ्कले पनि चाहिँ स्वीकारेको सन्दर्भमा हाम्रो लागि नै हुन्छ होला भन्ने हामी सुरुमा लागेका थियौँ र हामी त्यसको कार्यान्वयनको पक्षमा निरन्तर खबरदारी गरिरहँदाखेरि पनि अन्ततगत उहाँहरूले त्यो कुरा चाहिँ त्यो टिआरमा भएको व्यवस्थालाई चाहिँ हुबहु त्यसको ठिक विपरीत क्रियाकलाप गर्न थालिसकेपछि चाहिँ हामी बाध्य भएर यसमा चाहिँ तपाईँ डिजिएमको स्टियरिङ कमिटीमा रहन औचित्य छैन भन्ने हामीलाई लागेर हामी निस्केका हौँ। यहाँहरूको सङ्ख्यालाई उहाँहरूले उठाएको कुरा चाहिँ लाभ रहँदा लाभ लिँदाखेरि रहने, लाभ नभइसकेपछि निस्किने सन्दर्भ नभएर हामीले चाहिँ मुद्दामा हामीले आफ्नो कुराहरू चाहिँ स्टियरिङ कमिटीमा रहेर उठाउन पर्ने कुराहरूमा चाहिँ हामी निरन्तर उठाइरहेका थियौँ। एटलिस्ट आइसकेको कुरालाई हामी न्यूनतम मात्रामा पनि हाम्रो समुदायको लागि अधिकतम मात्रामा हित होस्, उहाँहरूले त्यो चाहिँ फाइदा लियोस् भन्नको लागि हामीले प्रयास गरिरहँदाखेरिसम्ममा पनि अन्ततगत त्यो चाहिँ हाम्रो सुन्नाइमा उहाँहरूको अझै पनि चाहिँ पेलेरै जाने अथवा त्यो किसिमको चाहिँ नियत नदेखिएको हुनाले हामी चाहिँ निस्किनु परेको हो। त्यसमा हामी शङ्का र के अरे लाभको लागि फाइदामा रहने बेफाइदामा निस्किने भन्दा पनि हामी अधिकार र मुद्दामा हामीले आफ्नो कुरा राखेको हो। यहाँलाई हामी एउटा चाहिँ यो स्पष्ट गराउन चाहन्छौँ। अर्को कुरा चाहिँ के हो भने डिजिएमको तपाईँको त्यो ब्रान्ड मेकानिजमको जुन चाहिँ के अरे बजेट छ त्यो सामान्य हो र त्यसको नाममा तपाईँहरूले पत्रकार साथीहरूले चाहिँ खोज्नुपर्ने अर्को चाहिँ के हो भने नेपाललाई करोडौँ चाहिँ तपाईँको त्यहाँ त्यो प्रोजेक्टबाट चाहिँ ऋणको रूपमा आइरहेको छ। हाम्रो मुद्दा भनेको त्यो होइन, ऋण होइन। हामीले जसरी यो जलवायु परिवर्तनको निमित्तको लागि चाहिँ तपाईँको वन मन्त्रालयबाट विश्व ब्याङ्कमा जुन किसिमको प्रोजेक्ट आइरहेको छ त्यो डिजिएम अन्तर्गत सँगसँगै ठुलो ठुलो रकम छ, ठुलो मिलियन डलर छ त्यहाँ। त्यो रकम चाहिँ के छ, ऋण हो है। त्यो कुरामा चाहिँ हाम्रो विशेष गरेर त्यहाँ चाहिँ हो, त्यो चाहिँ ऋण होइन, अनुदानमा हामीले नेपाल जस्तो राष्ट्रले अनुदान पाउनुपर्छ। त्यसभित्रमा पनि अनुदानमा आएको जुन छ आदिवासी जनजाति र स्थानीय समुदायको लागि जहाँ लक्षित छ त्यहाँसम्म पुग्दैन, माथि माथि नै त्यो हुन्छ भने त्यो डबल त्यसले चाहिँ के गर्यो, विभेदमा छौँ हामी, यसरी चाहिँ एकदमै अन्याय परेका छौँ। त्यस कारणले स्टियरिङ कमिटीले गर्ने खास गरेर के हो, स्टियरिङ कमिटीले निर्णय गर्ने कुरा हो, सहमति गर्ने कुरा हो। भोलि गएर निर्णय गर्दै गर्दाखेरि त्यो चाहिँ तपाईँको हाम्रो विपरीत हुन्छ भने हामी त्यहाँ चाहिँ बसिरहनु औचित्य छैन। अब हामी त्यो दुर्घटनातिर चाहिँ फस्नुहुन्न। त्यसले गर्दा हामी चाहिँ स्टियरिङ कमिटीबाट निर्णय गर्ने ठाउँबाट अहिले चाहिँ हामी निस्किनुपर्छ भन्ने हाम्रो चाहिँ संस्थाको चाहिँ धारणा हो। त्यस कारणले बाँकी कुरा त तपाईँहरूको भ्रष्टाचारका कुरा, नीतिगत भ्रष्टाचार कुराहरू, यी कुराहरू प्रश्न छ नि, त्यो त अब तपाईँहरूले मेन त्यसको चाहिँ अझ भित्र पसेर तपाईँहरूले खोज्नुहोस्, त्यसपछि उहाँहरूलाई थाहा होला। हामी अहिले यो त्यो भन्नुभन्दा पनि हामी चाहिँ किन हाम्रो संस्थाले के हो भने हिजो संस्थागत रूपमा हाम्रो हित र अधिकारको संरक्षण प्रवर्धनको लागि हामी स्टियरिङ कमिटीमा त्यो एउटा छलफल गरेर टियुआर बनेको त्यो कार्यविधि बनेको थियो, त्यो कार्यविधि अनुसार हामी रह्यौँ। त्यो कार्यविधिलाई कार्यान्वयन गर्नको लागि हामी यतिको समयसम्म प्रयास गऱ्यौँ। यद्यपि त्यो कार्यान्वयन गर्नेतर्फ उहाँहरूको चाहिँ त्यति ध्यान नगएको र गतिविधि अर्कै ढङ्गले गएको हुनाले त्योभन्दा पनि खतरा र चाहिँ तपाईँको एकदमै अर्को महत्त्वपूर्ण कुरा त्यतातिर छ। त्यसमा यो सबैको ध्यान चासो गयो भने त्यसले चाहिँ अलिकता फलदायक होला भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि नीतिगत भ्रष्टाचारकै कुरा यहाँ हामीले अहिले भन्न खोजेको भन्दा पनि हामी चाहिँ हाम्रो अधिकार र हाम्रो स्वाभिमानमा हामीले खोजिरहेको जुन कार्यविधि थियो, कार्यविधि अनुसार त्यो भएन। त्यसको चाहिँ विपरीत हुनेतर्फ उहाँहरू चाहिँ के भयो, अग्रसर भएको हुनाले हामी चाहिँ अझै पनि त्यहाँ अरू संस्थाहरू छन् स्टियरिङ कमिटीमा, त्यो उहाँहरूको कुरा भयो होइन, उहाँहरूले कार्यान्वयन गर्नु होला नहोला त्यो उहाँहरूको कुरा भयो। हामी चाहिँ तपाईँको नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ र राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग के अरे महिला महासङ्घको चाहिँ संयुक्त धारणा के जस्तो मलाई लाग्छ भने हामी अब त्यो स्टियरिङ कमिटीमा रहेर एउटा संस्थाले समुदायमा चाहिँ त्यसले चाहिँ हानि नपुगोस् भन्नको खातिर समयमा यति नै खेर चाहिँ हामी स्टियरिङ कमिटीमा चाहिँ रहनुहुन्न भन्ने हिसाबले चाहिँ हामी चाहिँ राजीनामा दिने निर्णयमा।
जोड्न चाहेको चाहिँ कि अलिकति के देखियो भनेदेखि त्यो तपाईँहरूलाई लाभ हुने हो भनेदेखि चाहिँ संलग्नता होइन, अनि पछि नहुनेदेखि चाहिँ अलिकति तपाईँहरू बाहिर खोजेको हो कि भन्ने अलिकति आशंका पनि देखिन्छ कि यसमा, यो बारेमा पनि अलिकति प्रश्न।
प्रश्नको लागि धन्यवाद। यो चाहिँ हामीलाई लाभ हुने भन्ने कुरा भन्दा पनि सिङ्गो आदिवासी जनजाति र स्थानीय लेभलमा चाहिँ क्षमता वृद्धिको लागि जो तल लेभलमा छ, जसलाई सहयोगको आवश्यकता छ, जसको चाहिँ क्षमता वृद्धि गर्नुपर्ने छ, त्यो पैसाहरू चाहिँ स्थानीय लेभलमा गएन भने चाहिँ अब गुनासो हो। आदिवासी जनजाति महासङ्घ अथवा चाहिँ अपाङ्ग सङ्घलाई चाहिँ त्यो पैसा दिनुपर्छ, हामीलाई नपाएर चाहिँ यो पत्रकार सम्मेलन गरेको होइन।
जहाँ चाहिँ नेपाल सरकार होस् अथवा बाहिरको अनुदान होस्, जहाँतिर चाहिँ हाम्रो चाहिँ आवश्यकता छ त्यहाँ चाहिँ अनुदान जानुपर्छ। त्यो कारणले गर्दा चाहिँ स्थानीय लेभलमा लोकलमा चाहिँ जो जङ्गल जोगाइरहेछ त्यो मान्छेले चाहिँ त्यो अनुदान पाउँदैन, त्यो महिलालाई पाउँदैन, अपाङ्गता भएको मान्छेलाई पाउँदैन भन्ने चाहिँ एनएन त्यो चाहिँ आरआरआइएनको चाहिँ निर्देशनमा चाहिँ तपाईँको कर्मचारी राखेर चाहिँ उहाँहरूले चाहिँ त्यत्रो पैसा चाहिँ मिसयुज गरिराख्दाखेरि चाहिँ यो महिला महासङ्घ र हाम्रो चाहिँ अपाङ्गता सङ्घले चाहिँ हामीले राजीनामा दियो। अब पत्रकार भनेको 14 अङ्ग, नेपालको चाहिँ 14 अङ्गमा पर्ने हो। यो बारेमा चाहिँ पत्रकारले बढी चासो लिनुपर्छ, बढी क्वेसनहरू चाहिँ हामीलाई भन्दा नि उहाँहरूलाई चाहिँ डिएचएमको स्क्रिन कमिटीको चाहिँ उहाँहरूले चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामी भन्छौँ। हामी चाहिँ तपाईँहरू समक्ष यस्तो रहेछ है, नेपालमा आएको अनुदान चाहिँ मिसयुज भइरहेछ भनेर खबरदारी हामीले गरेको छौँ। तर अब यो भनेको कुरा तपाईँहरूको कानमा पनि एउटा ठुलो जिम्मेवारी छ, तपाईँहरूले चाहिँ केलाउनुपर्छ, कहाँ गएको छ यति पैसा, कसले लगेको छ, यो भ्रष्टाचार भएको छ कि छैन भन्ने कुरा तपाईँहरूले हेर्नुपर्छ होइन। पत्रकारहरूले चाहिँ यो चाहिँ एकदम चासो दिनुपर्ने कुरा चाहिँ यहाँ हो। र हामीलाई नपाएर हामीले राजीनामा दिएको होइन, पारदर्शी नभएको, जहाँ जानुपर्ने ठाउँमा नगएर यो एकदम मिसयुज भएको कारणले गर्दा हामीले राजीनामा दिएको।
अबको यात्रा के हुनसक्छ तपाईँहरूको?
अबको यात्रा नेपालको आदिवासी जनजाति हामी जहिले स्वाभिमानी भएर चाहिँ हामी आफ्नो परिश्रममा खाएको मान्छे, कसैको अनुदान आयो अथवा आएन भनेर चाहिँ हामी चाहिँ तपाईँ चाहिँ कुनै पनि हाम्रो चाहिँ कामहरू कर्तव्यहरू चाहिँ हामीले चाहिँ यदि अब नेपालमा चाहिँ भूकम्प आयो अरे, भूकम्प आएपछि पनि हामीले आदिवासी जनजाति आफ्नो चाहिँ समुदायबाट पनि पैसा उठाएर चाहिँ हाम्रो मान्छेले रेस्क्यु गरेको अवस्था हाम्रो हो नि। त्यस कारणले गर्दा डिजेमा राजीनामा दिँदैमा तपाईँको वर्ल्ड ब्याङ्कको पैसा हामीले नपाउँदैमा अहिलेसम्म हामीलाई पाएको पनि छैन, तर हामीले लिएको पनि छैन। अबदेखि त्यो उहाँले नदिँदैमा हामी आदिवासी जनजाति चाहिँ अल्मलाउने, हामी एकदम आफ्नो परम्परा ज्ञान आफ्नो चाहिँ सिपले खाएको आदिवासीहरू हो। त्यो भएर स्वाभिमानी, त्यो एकदम स्वाभिमानी भएर चाहिँ बाँच्नु चाहिँ हाम्रो चाहिँ आदिवासीहरूको चलन हो। त्यस कारणले गर्दा यस्तो कुरामा हामी संलग्न हुँदैन।